सङ्कटमा केराको विविधता। हामी मध्ये धेरैजसो मानिसहरूले दैनिक रूपमा केरा खान्छौँ। बिहान उठ्दा खाजाका रूपमा किन नहोस् वा खाना या अरू कुनै समय अवधिमा केरा हामी धेरैको निम्ति प्रिय फल हो। क्यालोरीको पनि धनी मानिने यो स्वादिलो, पोषक र सस्तो फल हाम्रो जीवनको एक अनिवार्य हिस्सा बनेको छ। तर यही केराको विविधताको कुरा गर्ने हो भने केराका 1000 भन्दा बढी प्रजाति छन्, तर हामी तीमध्ये एक प्रजातिको केरा मात्रै खान्छौँ। यही केराको विविधताको सङ्कटका बारेमा चौतर्फी रूपमा प्रश्नहरू उठिरहेका छन्। केरा जसको विविधता र प्रकार विभिन्न स्थानमा फरक फरक हुन्छ, हाम्रो दैनिक जीवनमा एक अमूल्य साथीको रूपमा काम गर्छ। तर यसको विविधतामा एउटा प्रश्न चिन्ह उठिएको छ। दर्शकवृन्द नमस्कार, म रक्षा अवस्थी। यी लगायत केराको विविधता सङ्कटमा रहेको विषयलाई बुझ्नका निम्ति स्वागत छ कार्यक्रम विश्व दृष्टिमा। हामी सबैले दैनिक जीवनमा केरा खाएका छौँ। यो सरल र सामान्य फल हामी सबैको खानामा प्राय पर्छ। तर के तपाईलाई थाहा छ, संसारभर हाम्रो उपभोगका लागि 1000 भन्दा बढी केरा प्रजातिहरू उपलब्ध छन्। तर हामी केवल एक प्रजाति क्याभेन्डिस मात्र खाँदैछौँ र यसै एक प्रजातिमा हाम्रो सम्पूर्ण विश्वव्यापी केरा व्यापार निर्भर छ। यस विषयमा हालै रोममा सम्पन्न वर्ल्ड बनाना फोरमको बैठकमा एक गम्भीर सवाल उठेको थियो। भर्खरै रोममा सम्पन्न वर्ल्ड बनाना फोरमको बैठक खासै समाचार बन्न सकेन, तर त्यहाँ जे कुराबारे छलफल भयो त्यो कुराले भने गम्भीर सरोकार राख्छ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनका महानिर्देशक डाक्टर क्यो डोङ्ग्युले प्रश्न गरे, केरा भनेको केवल एउटा स्वादिलो फल मात्र होइन, यो हाम्रो खाद्य प्रणालीको सङ्कटको सङ्केत हो। के हामी सबै यो समस्या समाधान गर्न सचेत छौँ? केरा जसको वैश्विक आपूर्ति श्रृङ्खला 10 अर्ब डलरको आकलन गरिएको छ, हामी सबैका लागि सजिलै उपलब्ध छ। यो फल सुपरमार्केटका दराजमा प्रति कोसा 8 रुपैयाँको दरले पाइन्छ। कहिलेकाहीँ यो अङ्कमा घटी बढी भए पनि तर यो सस्तो केरा केवल एउटा प्रजातिमा आधारित उत्पादन हो र यदि यस प्रजातिमा कुनै रोगको आक्रमण भयो भने हामीसँग यसको विकल्पको लागि कुनै पनि सुरक्षित योजना छैन। केराको विविधता र यसको महत्व हालसम्म संसारभर केराका 1000 भन्दा बढी प्रजातिहरू पाइन्छन्, जसलाई विभिन्न जलवायु र भौगोलिक परिस्थितिमा उब्जाइन्छ। नेपालमा प्राय क्याभेन्डिस केरा खाइन्छ, जसको आकार सानो र स्वाद मिठो हुन्छ। यो विश्वका विभिन्न सुपरमार्केटमा सजिलै पाइन्छ र उच्च उपज दिने कारण यो सबैभन्दा बढी उत्पादित प्रजाति पनि हो। तर केराको अन्य प्रकारको प्रजातिहरू पनि छन् जुन स्वाद र पोषणको हिसाबले विशिष्ट छन्। राजर केरा जसको आकार ठुलो र गहिरो पहेँलो रङको हुन्छ, यो पनि नेपाली बजारमा उपलब्ध छ। यसको स्वाद गहिरो र मिठो हुन्छ र यसमा उच्च मात्रामा फाइबर र एन्टिअक्सिडेन्ट्सहरू हुन्छन्, जसले पाचन र कोलेस्ट्रोल नियन्त्रण गर्न मद्दत गर्छ। अर्को प्रकारको केरा भनेको ब्लू जाभा हो, जुन इन्डोनेसिया र फिलिपिन्सको केही भागमा पाइन्छ। यसको बोक्रा निलो र हल्का बैजनी रङको हुन्छ र यसमा शक्तिशाली एन्टिअक्सिडेन्ट्स र भाइटामिन्सको पाइन्छ, जसले क्यान्सर र हृदय रोगको जोखिम घटाउन मद्दत गर्छ। यस्तै प्लान्टेन, जसलाई कच्चा पकाएर भात, पराठा या सुपमा प्रयोग गरिन्छ, दक्षिण एसियाली र अफ्रिकी देशहरूमा विशेष महत्व राख्दछ। यसको फाइबर र भिटामिन B6 को उच्च मात्राले पाचनमा सुधार ल्याउँछ र शरीरलाई ऊर्जा दिन्छ। केरा मात्र स्वादिष्ट फल होइन, यो त अत्याधिक पोषक तत्त्वहरूको खजाना पनि हो। यसमा प्रोटिन, भिटामिन, खनिज र फाइबरको प्रचुर मात्रामा पाइन्छ, जसले हाम्रो स्वास्थ्यमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। केरा पोटासियमको पनि उत्कृष्ट स्रोत हो, जसले रगतको दबावलाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। यो उच्च रक्तचाप, हाई ब्लड प्रेसरका बिरामीहरूको लागि निकै लाभकारी छ। त्यसैगरी केरामा फाइबर र प्रोटिन हुन्छ, जसले पाचन प्रक्रियामा मद्दत गर्छ र कब्जियतको समस्या समाधान गर्न पनि उपयोगी छ। केरामा ट्रिप्टोफन नामक एमिनो एसिड पाइन्छ, जसले शरीरमा सेरोटोनिनको उत्पादन बढाउँछ। सेरोटोनिनले हाम्रो मुड सुधार्न र मानसिक तनाव घटाउन मद्दत गर्दछ। केरामा भाइटामिन सी र भाइटामिन ए उच्च मात्रामा पाइन्छ, जसले छाला र कपाललाई स्वस्थ राख्न सहयोग पुर्याउँछ। यसको प्रयोग त्वचा र कपालको कमजोरीलाई सुधार्नका लागि पनि गरिन्छ। केरा जो एक साधारण फल जस्तो देखिन्छ, वास्तवमा स्वास्थ्यको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ। यसका विविध प्रजातिहरू विभिन्न पोषक तत्त्वहरूले भरिपूर्ण छन् र हाम्रो जीवनलाई स्वस्थ बनाउनका लागि महत्त्वपूर्ण योगदान पुर्याउँछन्। यद्यपि हामी प्राय क्याभेन्डिस प्रजाति मात्र खाने गर्छौँ।
यदि हामीले केराका अन्य प्रकारहरू पनि अपनाउने हो भने हाम्रो आहारमा विविधता ल्याउन सक्छ र स्वास्थ्यका धेरै फाइदाहरू प्राप्त गर्न सक्छौँ। प्रायःजसो मानिसले आफूले खाएको हरेक केरा किन उस्तै देखिन्छ र स्वाद पनि किन उस्तै हुन्छ भनेर कहिले प्रश्न गर्दैनन्। हामी मध्ये धेरैले आइसक्रिम खाँदा पनि भ्यानिला आइसक्रिमको स्वाद र स्वरूप वा चक्लेट आइसक्रिमको स्वाद र स्वरूप वा बटरस्कचको स्वाद र स्वरूपमा पनि फरक देख्छौँ र केराको प्रजातिमा पनि उस्तै कुरा लागू हुन्छ। केरामा कति धेरै विविधता भएर समेत विश्वव्यापी व्यापार हुने केरा कम लागत र उच्च उपज दिने प्रजातिको मागको परिणाम स्वरूप एउटा विशाल मोनोकल्चर उत्पादन बन्न पुग्यो। अन्य थुप्रै बालीमा पनि यही भएको छ। खाद्य प्रणालीमा होमोजेनिटी एउटा जोखिमपूर्ण रणनीति हो, किनकि यसले द्रुत गतिमा बदलिँदो विश्व अनुरूप हाम्रो अनुकूलनको क्षमतालाई कमजोर बनाइदिन्छ। बिउबाट उम्रने जङ्गली केराका विपरीत प्रत्येक क्याभेन्डिस केराको झाङ एक क्लोन हो, अर्थात् प्रत्येक क्याभेन्डिस अर्को क्याभेन्डिसको जरा लिएर त्यसैबाट उमारिन्छ। यसको अर्थ त्यसको क्रमिक विकास हुँदै जाने कुनै गुन्जायस छैन। त्यसैले वातावरणमा समयक्रममा उत्पन्न हुने नयाँ खाले खतराको अनुकूलन गर्न सक्दैन यसले। क्याभेन्डिस केराको मोनोकल्चरको माध्यमबाट पनामा रोग, जसलाई फ्युसारियम विल्ट पनि भनिन्छ, एसिया, अस्ट्रेलिया, अफ्रिका र हालै ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा व्यापक रूपमा फैलिँदै गएको छ। केराको यही प्रजाति विश्व केरा व्यापारको 80% स्रोत हो। कोदालो वा लुगाफाटाको माध्यमबाट सरिआएका केही बीजाणु मात्र पनि खेतबारीलाई दूषित पार्न पर्याप्त हुन्छन्। तब त्यस भूमिमा क्याभेन्डिस हुर्काउन असम्भव हुन्छ। यस विनाशकारी रोगको सामना गर्ने एउटा उपाय भनेको आनुवंशिक परिमार्जन वा जीन सम्पादनको प्रयोग गरी केरामा अधिकतम प्रतिरोधको विकास गर्नु हो। क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीका प्राध्यापक जेम्स डेलले क्याभेन्डिस प्रजातिलाई आक्रमण गर्ने पनामा रोगको भेरिएन्टप्रति अत्याधिक प्रतिरोधी हुने गरी क्याभेन्डिसको परिमार्जित संस्करण विकास गर्न दशकौं बिताएका छन्। तर डेलका अनुसार यो पनि यसको अचुक उपाय होइन। उनको विचारमा खाद्य प्रणालीमा बढीभन्दा बढी विविधता ल्याउनु यसको दीर्घकालीन समाधान हो। मेरो पुस्तक एटेन्ड टु एक्सेसन्सको अनुसन्धानका दौरान डेलसँगको कुराकानी रहस्योद्घाटन साबित भयो। प्रकृतिमा मोनोकल्चरको अस्तित्व हुँदैन, हामीले यसबाट पाठ सिक्न आवश्यक छ, उनले मलाई भनेका थिए। अघि अघि विश्व खाद्य प्रणालीमा धेरै विविधता हुने गर्थ्यो, तर थोरै संख्याका अत्याधिक उत्पादनशील बालीहरूमा जोडले यो विविधता हरायो। यो समस्याको समाधानका लागि क्याम्ब्रिज स्थित बेलायतको प्रमुख बाली अनुसन्धानको केन्द्र National Institute of Agricultural Botany र नर्विचको जन एनएस सेन्टरका वैज्ञानिकले आधुनिक प्रजातिका कारण लोप हुने अवस्थामा पुगेका सम्पदा रैथाने प्रजातिका आनुवंशिकीहरूको प्रयोग गरी विविधतालाई खेतबारीमा फर्काउने काम गरिरहेका छन्। वैज्ञानिकहरूको ध्यान कफी जस्ता अन्य बालीमा पनि छ। अधिक उपयोग हुने कफीको प्रजाति जुन 18औं र 19औं शताब्दीका संसारभर पठाइएका मुठीभर बिरुवाहरूबाट विकसित प्रजातिमा सीमित छ। जलवायु सङ्कटले हामी निर्भर कफीको मुख्य प्रजाति अरेबिका र रोबस्टाको भविष्यलाई अन्धकारमय बनाउँदै लगेको छ। यही कारण केराको वनस्पतीय शास्त्र विश्वको 120 भन्दा बढी अन्य कफी प्रजातिको व्यवहारिक र स्वादिष्ट विकल्प पहिचान गरिरहेका छन्। तिनमा सन् 1950को दशकमा लगभग लोप भइसकेको सिएरा लियोनमा पाइने कफिया स्टेनोफिला प्रजाति सबैभन्दा आशाजनक देखिएको छ। नीतिगत तहमा आशावादी हुन सकिने कारण छन्। सन् 2022को डिसेम्बरमा मन्ट्रियलमा सम्पन्न कोप 15मा 196 देशले ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कमा हस्ताक्षर गरे। सन् 2030सम्म जमिन र समुद्रका प्रकृतिको 30% हिस्सा पुनर्जीवित गर्ने मुख्य प्रतिबद्धता छ, जसमा सङ्कटापन्न प्रजातिलाई लोप हुनबाट रोक्न तत्काल कदम चालिने कुरा पनि समावेश छ। कम खतरामा रहेका प्रजातिहरूको सूचीमा खेती गरिने प्रजाति समावेश छन्। यसमा हजारौं वर्षदेखि मानिसले खानका लागि प्रयोग गर्दै आएका 7000 वा सोभन्दा बढी बोट बिरुवालाई पनि पर्दछन्। वारवल फर्ममा किसानका पहलहरूको गहुँका विभिन्न प्रजातिमा व्यापक प्रयोग गरिरहेको छ। उनीहरूले उत्पादन गरेको विभिन्न प्रजातिको गहुँको पिठो खुद्रा विक्रेता र राष्ट्रव्यापी पिज्जा चेनहरू मार्फत उपभोक्ता समक्ष पुग्न थालिसकेका छन्। यसैबीच तीनजना खाद्य तथा कृषि अनुसन्धानकर्ताले इङ्ल्यान्डको पूर्वमा स्थापना गरेको हटमेडोज नामक व्यवसायले फलाम युगमा बेलायतमा उब्जाइने बालीहरूलाई केन्द्रमा राखी कार्लिन मटर र एमरवेट गहुँ लगायत उपेक्षित अन्न र दलहनलाई पुनर्जीवित गरिरहेको छ। क्यू डोङ्युलाई सही मान्ने हो भने खुद्रा विक्रेताहरू र उपभोक्ताहरूद्वारा स्वीकृतिको अभाव ठूलो समस्या हो। हामी सबैले पहल लिनु आवश्यक छ।
हामीलाई अझ बढी विविधता चाहिएको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यो आह्वान हामीले यसअघि कहिले प्रयोग नगरेका विभिन्न प्रकारका सिमी, बोडी वा मटर वा असामान्य प्रकारका गहुँ वा फरक खालको केरा खरिद गर्नु जतिकै सरल छ। केरा केवल एक साधारण फल मात्र होइन, हाम्रो खाद्य प्रणालीको महत्त्वपूर्ण हिस्सा हो र यसको विविधता सङ्कटले हाम्रो भविष्यको खाद्य सुरक्षा र स्वास्थ्यमा ठूलो प्रभाव पार्न सक्छ। आज हामीले एकै प्रजातिको केरा उपभोग गरेर त्यसको जोखिम मोलेका छौँ, तर यसको समाधान केवल वैकल्पिक प्रजातिहरूको प्रयोगमा छ। हामी सबैलाई अब समय आएको छ कि हामी आफ्नो खानेकुरा र खेतीको विविधतामा ध्यान दियौँ। यदि हामी केराका अन्य प्रजातिहरूको महत्त्व बुझ्न र तिनको उपभोग गर्न थाल्छौँ भने हामी आफ्नो आहारलाई न केवल समृद्ध बनाउनेछौँ, बरु प्राकृतिक विविधता र जैविक सुरक्षा पनि सुनिश्चित गर्नेछौँ। सम्भावनाका कुरा यति मात्र छैन। यदि हामीले खाद्य प्रणालीमा विविधता ल्याउने र मोनोकल्चरको खतराबाट बाहिर निस्कने पहल गरेका छौँ भने हामी जीवनको असंख्य रङ्गहरू र स्वास्थ्यको अनगिन्ती फाइदाहरूलाई अपनाउन सक्छौँ। हामीसँग यो अवसर छ र हामीले यसलाई गम्भीरता साथ लिनुपर्दछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै विश्व दृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ, हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईँहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अवस्थीका साथ।